सम्पूर्णमा नमस्कार। जीवन कृषि च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आज चाहिँ हामी बिन्दुकेशरा महादेव मन्दिरको दर्शन गरी एउटा सुन्तला बगैँचाको अवलोकन भ्रमण गर्नेछौँ। यहाँहरूलाई त्यो दृश्य अवलोकन गराउनेछौँ। अहिले बिहानको 6 बजेको छ। हामी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 14 जाँते खर्कबाट हाम्रो यात्रा अघि बढिरहेको छ। यो यात्रामा बिहानको समय खुला आकाशमुनि चिसो चिसो हावा र बिन्दुकेशरा नदीको कल कल बगिरहेको पानीमा आनन्द लिँदै हामी मर्निङ वाक जसरी चाहिँ अघि बढ्दैछौँ। नीलकण्ठ नगरपालिकाको 14 नम्बर वडा जाँते खर्कबाट पैदल यात्रामा अघि बढ्ने क्रममा छौँ। श्रद्धालु भक्तजनहरू यो चैत महिनाभरि नै महादेवको दर्शन गर्न आउने भएको हुँदा दिउँसोमा भिडभाड हुने भएको हुनाले हामी बिहानै चाहिँ यहाँ आइपुगेका छौँ। अब हाम्रो यात्रा अघि बढ्दैछ। यस क्रममा हामीले विभिन्न मनोरम दृश्य, बिहानको समयको एकदम सफा हावा र यस बिन्दुकेशरा नदीको कलकल बगिरहेको सफा पानीको दृश्य अवलोकन गराउँदै यहाँहरूलाई हामी बिन्दुकेशरा महादेवको मन्दिर पुर्याउनेछौँ। आज सप्तमी तिथि 22 गते र 23 गते चाहिँ अष्टमी तिथि चैते दशैं पर्ने भएको हुँदा श्रद्धालु भक्तजनहरू आउने क्रम 9-10 बजेपछि चाहिँ अत्यधिक बाक्लो उपस्थिति हुने कुरा यहाँ हामीले थाहा पाएका छौँ। र 24 गते चाहिँ रामनवमी परेको हुँदा यहाँ ठुलो मेला लाग्ने र धेरै ठाउँबाट श्रद्धालु भक्तजनहरू आउने र महादेवको पूजापाठ हुने कुरा यहाँ आएर हामीले जानकारी पाएका छौँ। दर्शकवृन्द, बिहानको यो चिसो हावा, त्यो पनि खोलाको तिरैतिर हिँड्नु पाउँदाखेरि हामीलाई मर्निङ वाक हिँडेको आभास भइरहेको छ, आनन्द आइरहेको छ। ठाउँ ठाउँमा बाटो अलिक अप्ठ्यारो भएको हुँदा कहीँ कहीँ हिँड्नलाई अलिक अप्ठ्यारो पनि भइरहेको छ। यो मनोरम दृश्यहरू यहाँहरूलाई देखाउँदै हामी चाहिँ आजको यात्रामा अघि बढिरहेका छौँ। यहाँहरूलाई कस्तो लाग्दैछ हाम्रो यात्रा कमेन्ट गर्नुहोला। नजिकका श्रद्धालु भक्तजनहरू आउने क्रम जारी छ। हामी चाहिँ अघि बढिरहेका छौँ। श्रद्धालु भक्तजनहरू हामीभन्दा अघि गइसक्नुभएकाहरूलाई पनि हामी भेटेर उछिनेर अगाडि बढ्ने क्रममा लागिरहेका छौँ।
यस्तो बाटोमा चोर हाम्रो आमा सबभन्दा अगाडि हिँड्दा। यो नयाँ बाटो भएर होला कतिखेर
नयाँ होइन, यो सबैभन्दा पुरानो बाटो हो, जुन इतिहास बाटो। यस्तो अप्ठ्यारोमा पनि आमा त सुइका सुई हिँडेर अगाडि
कुलाको बिल जस्तो कि
कुलोको बिल जस्तो रहेछ कि बाटो चाहिँ।
हजुर अघि जानुहुन्छ कि?
ठिकै छ,
हिँड्नु म त आँखा पनि भर्छ कि
बिस्तारै पाल्नुहोस् त्यसो भए।
म चाहिँ आँखाको समस्या।
आज चाहिँ हामी नुवाकोट जिल्लाको बिन्दु केसरा मन्दिर जाँदैछौँ। जाने क्रममा भर्याङबुरुङ खोलामा एकदम कठिन भइरहेछ है हामीलाई हिँड्नलाई। खोलाको बाटो छ। ल है हजुरहरू, नेपालका भूभाग कत्रो बडा ढुङ्गा है। हिँड्न गाह्रो भइरहेछ।
एकदम स्वस्थ हावापानी, लललललल खोला बगिरहेछ, रमाइलो भइरहेछ। हेर्नु स्वच्छ हावापानी।
मोबाइलै हल्लिनु। दर्शकवृन्द, यो श्रद्धालु भक्तजनहरू अहिलेको बिहानको समयमा यो स्वच्छ हावापानीमा हिँड्न पाउँदा खुसी भएको महसुस गरिरहनु भएको छ। आनन्द आइरहेको छ, साँच्चै नै आनन्द आइरहेको छ। यो बिहानको समयमा यो चिसो हावापानी लिँदै आनन्दसित ठाउँ ठाउँ हिँड्न गाह्रो भयो।
गाह्रो भयो।
ल बिस्तारै जाउँ, बिस्तारै। खोलाको ससाना रहहरूमा माछाका भुराहरू रमाई रमाई नाचिरहेको हेरेर हामी आनन्द लिँदै अघि बढ्ने क्रममा छौँ। दर्शकवृन्द, हामी हाम्रो यात्रामा अघि बढिरहेका छौँ, अघि बढिरहेका छौँ। आनन्द आइरहेको छ। यो बिहानको समय साह्रै आनन्दको महसुस भइरहेको छ। खुला आकाश मुनिको यो बस्ती पनि नभएको खोलै खोलाको तिरैतिर यो चिसो हावामा यो चैत महिनामा हिँड्न पाउँदा असाध्य आनन्द आइरहेको छ, आनन्द आइरहेको छ। बाटो गग्र्याङ गुग्रुङ एकदम अप्ठ्यारो अप्ठ्यारो छ ठाउँ ठाउँ। हामी यो बिहानको समयमा खाली पेटमा महादेवको दर्शन गर्न भनी अघि बढिरहेका छौँ, अघि बढिरहेका छौँ। बिन्दु केसरा नदीको तिरैतिर अघि बढ्ने क्रममा बिहानको यो चिसो हावाले आनन्द दिइरहेको छ। हाम्रो यात्रा अघि बढिरहेको छ। हाम्रा साथीहरू छिटो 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 चाहिँ मन्दिर पुग्ने प्रयासमा अघि बढिरहनु भएको छ, अघि बढिरहनु भएको छ। यो आनन्द लिँदै अघि बढ्ने क्रम जारी छ। दर्शकवृन्द, हामी अघि बढ्दैछौँ, अघि बढ्दैछौँ। हामी हाम्रो यात्राको गन्तव्यमा पुग्न अघि बढिरहने क्रम जारी छ। दर्शकवृन्द, यो बिहानको समयको मनोरम दृश्य देखाउँदै हामी अघि बढ्दैछौँ। हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। हाम्रो यात्रा जारी छ।
हामी मन्दिरको नजिक नजिक आइपुगिरहेका छौँ। गौतम बुद्धको स्तूप छ यहाँ। ल हेर्नुहोस् है, पहिला पहिला जस्तो बर पिपलको चौतारो छ यहाँ।
स्वामीको
स्वामी चौतारो रहेछ यहाँ ठुलो।
अहिले त सेमी बनाएर जस्तो भएको
भाउजू टोयलेट जानु।
टोयलेट। मान्छेभन्दा कुकुर धेरै आउँदो रहेछ। अनि
हजुर दाजु नमस्कार, के यो पसल ल्याउनु भयो?
पसल।
ए यो बेलुकासम्म व्यापार भइरहेको छ है। यो मन्दिरको नाम चाहिँ के अरे दाजु?
बिन्दुकेश्वर महादेव।
ए बिन्दुकेश्वर महादेव। हजुरले कहाँबाट लिएर आउनुभयो पसल चाहिँ?
यहीँ माथि हो हाम्रो घर।
के गाउँ हो?
कल्लेरी।
नुवाकोट जिल्ला पर्यो है, धादिङै हो?
होइन, हजुर धादिङै नेत्रावती।
नेत्रावती डबजङ गाउँपालिका।
हजुर।
ए ए
कल्लेरी जान कति समय लाग्छ यहाँबाट? 10 मिनट।
ए यहाँ आगो फुकेर बनाउने अब।
हजुर।
ए ए ल,
नुहाउँदा 40 जति बनाउनु होला है।
मन्दिर जाने भयो। अब हामी चाहिँ मन्दिरतिर प्रस्थान गर्दैछौँ। मन्दिर चाहिँ अब नजिकै छ है हजुर। बिन्दुकेश्वर मन्दिर चाहिँ आइपुग्नु लाग्यो।
यतातिर गएर आउनु पायो हुन्छ होला, गएर आउनु पायो हुन्छ होला।
ल फाइनल्ली हामी चाहिँ यो बिन्दुकेश्वर मन्दिर आइपुगेका छौँ। अब यहाँ चाहिँ पहिला नुहाइ धुवाइ सकेपछि मात्रै पूजापाठ हुने भएर अब यहाँ भक्तजनहरू चाहिँ नुहाउने कार्यक्रम जारी छ।
यहाँलाई बस लिएर आएर हिँडिदिनु
पैसा पठाउनु, अरू भन्नु कति
जापान जाने।
कति गहिरो हो।
जापानको जापान। योभन्दा माथि पनि मान्छे नुहाउँछ गएर जाने हामी नुहाउँछौँ नि त। जाऊ आइज जाने
माथितिर के
जीवन भने नि अमूल्य हो क्या बाबु, जीवन भने अमूल्य कुरा हो। परेशान किन हुन्छ? किन शान्ति हो न मनमा। शान्ति भएपछि
फाइनल बिन्दुकेश्वर मन्दिर आइपुग्यौँ है हामी। अहिले बिहानको 6:30 बजेको छ। मुख्य मन्दिर चाहिँ त्यो हो र यो अरू साना साना सहायक मन्दिरहरू हुन्। देउता भित्ताभरि हुनुहुन्छ यी देउताहरू। बिहानै भएकोले भक्तजनहरू एकदम पातलो हुनुहुन्छ, पूजापाठ गर्दै हुनुहुन्छ। अब बिस्तारै भक्तजनहरू आउने क्रम जारी छ।
बिन्दुकेश्वर महादेव की जय।
हाम्रो टोली चाहिँ बिन्दुकेश्वर महादेवको दर्शन गरी पूजा गर्ने क्रममा अघि बढ्दैछ। दर्शकवृन्द, प्राविधिक समस्याको कारण सम्पूर्ण विषयवस्तु आजकै भिडियोमा समेट्न नसकिएको हुँदा क्षमा प्रार्थी छु। आगामी दिनमा छुटेका विषयवस्तु साथै नयाँ नयाँ विषयवस्तु यहाँहरूको माझ लिएर आउने वचनका साथ यहाँहरू माझ बिदा हुन चाहन्छु। आजको विषयवस्तु कस्तो लाग्यो? हाम्रो च्यानल जीवन कृषि हेर्दै र सुन्दै गर्नुहोला। सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला। हाम्रो च्यानल जीवन कृषिलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सहयोग गरिदिनुहोला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद, नमस्कार। दर्शकवृन्द, प्राविधिक समस्याले गर्दा अरू विषयवस्तु आजको भिडियोमा देखाउन असमर्थ भएँ। आगामी।